साथीहरू सबैजनालाई नमस्कार। के गर्दै हुनुहुन्छ? म चाहिँ यता यसरी यो ठुलो जङ्गलको बिचमा बसेर यसरी भिडियो बनाउँदैछु। अहिले चाहिँ पानी परेको छैन। आज साउनको 5 गते, एकदमै ठुलो जङ्गल छ अनि जङ्गलको बिचमा एउटा खोला पनि कलकल बहिरहेको छ। अनि हामी चाहिँ उता बिलान्दुतिरबाट आएको, यसो 2-4 दिन धान कोदो रोपिदिउँ न त भनेर उता बिलान्दुतिर गएका थियौँ, यसो बुढाबुढीलाई सहयोग गर्नु भनेर। अनि यसरी आउने क्रममा एकदमै थाकियो। अनि यसरी मजाले चिलाउनेको फेदामा एउटा चौतारी बनाइदिएको छ, त्यहीँ बसेर चाहिँ हामी यसरी भिडियो बनाइरहेका छौँ। यो दिदीबहिनीहरू पनि मजाले थाकेर चाहिँ यसरी यहाँ बस्नुभएको छ। अनि यता यी छोरो यहाँ मोबाइल चलाउँदैछ। केटाकेटीको चाहिँ खासै कामै भएन, जहाँ गए पनि मोबाइल हेर्नुपर्ने। आजको दिन पनि एकदमै राम्रो भयो। अनि यो यसमदेखि बिलान्दुसम्म जाँदा चाहिँ जुगाले चाहिँ हामीलाई नछोड्ने भयो। उता जाँदा पनि त्यस्तै जुगा थियो। आज चाहिँ उता बिलान्दुबाट यता यसमतिर आउने क्रममा चाहिँ खासै जुगा लागेन, बेला बेलामा घाम पनि लाग्यो अनि बेला बेलामा चाहिँ पानी परेको जस्तो पनि गर्छ। खासै हामीलाई पानीले चाहिँ अहिलेसम्म भेट्टाएको छैन। अहिले त्यस्तै दिउँसोको 4:30 भइसकेको छ। अनि अहिले चाहिँ हामी यसरी भैँसे डाँडाको यतापट्टि यो चिलाउने घारीमा यहाँ मजाले बसिरहेका छौँ। यतातिरै थाकेर यहीँ दिदीबहिनीहरू यसरी बस्नुभएको छ है। ल्याएर छोरो चाहिँ यहाँ फेरि मस्ती गर्दैछ, यहाँ मनोरञ्जन गर्दैछ। अनि यता यी छाता पनि यतातिरै त्यत्तिकै छोडेको छ है। अनि दिदीबहिनीहरू पनि भन्दै हुनुहुन्छ, माइत जाँदा त एकदमै रमाइलो लाग्छ, हिँडेको जस्तै हुँदैन, उताबाट यता आउने बेलामा चाहिँ किन यस्तो गाह्रो भएको भनेर यहाँ कुरा गर्दै हुनुहुन्छ। अनि माइतको कोसेली हेर्नु नि यहीँ, यो कसैले गहुँ, कसैले के, कसैले के यसरी लिएर आएका छौँ। अनि बुवा मम्मीले पनि नलाने भन्दा पनि ए लैजाऊ न लैजाऊ, खाने मान्छे नै कोही छैनन् यतातिर, हामी बुढाबुढीलाई यत्रो गहुँ के काम, लैजाऊ, काम गर्ने नै तिमीहरू नै हो, खाने पनि तिमीहरू नै हो भनेर भन्नुहुन्छ। अनि यसरी टन्न कोसेली पात पनि लिएर आएका छौँ। खासै उतातिर ससुराली टोलतिर ससुरालीमा कोही पनि हुनुहुन्न खाने, त्यस्तो दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ, त्यही भएर पनि यसरी लिएर आएको हो। अनि 3-4 दिन जति बसियो ससुरालीतिर। अनि आज चाहिँ फर्केको। अब सधैँभरि बसेर अनि के गर्नु, यता आफ्नो पनि यसमतिर धान कोदो रोपेर सकेको छैन, धान चाहिँ सकियो तर अब अझै कोदो रोप्नु पर्ने, त्यही भएर पनि आज साउनको 5 गतेतिर चाहिँ यता यसम फर्किँदैछौँ। अनि यहाँ चाहिँ एकदमै राम्रो हरियाली बसिरहँ जस्तो ठाउँ बनाइदिएको रहेछ, त्यही भएर पनि यतातिर हामी यसरी बस्दैछौँ। एकदमै ठुला रुखहरू छन्, हरियाली यस्तै। आयुष यता उता नजाऊ है, यतातिर त अजिङ्गर पनि हुन्छ है, एकदमै ठुलो रुख छ। आज एक हप्तासम्म अविरल वर्षा भयो, आज चाहिँ अलिक शीतल भएको छ, पानी चाहिँ परेको छैन, बेला बेलामा घाम लाग्छ, बेला बेलामा फेरि पानी पर्छ, त्यस्तो छ। अनि एकदमै सुन्दर हरियाली ठाउँमा आएर चाहिँ आज म यसरी भिडियो बनाइरहेको छु। यतातिर चाहिँ म यहाँ झरेको थिइनँ, एकदमै राम्रो सुन्दर ठाउँ रहेछ। ल हेर्नु, एकदमै राम्रो कस्तो आनन्दको ठाउँ रहेछ, तर ठाउँ चाहिँ साह्रै राम्रो, बसिरहँ जस्तो। मलाई पनि यस्तै जङ्गल एरियाको ठाउँहरू साह्रै मनपर्छ घुम्नको लागि। अनि यस्तो बोट बिरुवालाई पनि हामीले बेला बेलामा यसरी मुसार्नुपर्छ अरे, यसरी गर्दा चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ अरे। बेला बेलामा यसरी बोट बिरुवालाई छोइराख्दा हामीलाई एकदमै फाइदा हुन्छ अरे भनेर मैले भिडियोमै सुनेको थिएँ। अनि ल हेर्नु कस्तो राम्रो रुख क्या, कस्तो राम्रो रुख बिरुवाहरू छन् तलैसम्म, एकदमै राम्रो घुम्नको लागि एकदमै राम्रो ठाउँ रहेछ यहाँ। अनि भिडियो बनाउनको लागि पनि एकदमै राम्रो सुन्दर ठाउँ। ल मेरो छोरो पनि यतातिरै एकदमै खुसी भएर रमाइरहेको छ। भाइ तिम्रो नाम के हो भन त?
आयु श्रेष्ठ।
आयुष हो। अनि यो ठाउँ कस्तो लाग्यो?
राम्रो।
राम्रो छ है? अनि खै त यस्तो गरेको खै हो ल। अनि आयुष, जुगाले कतिको टोक्यो?
हजुर। टोक्यो।
जुगा एकदमै लाग्दो रहेछ है। अहिले त खासै लागेको छैन, पानी पर्न थालेपछि चाहिँ यो ठाउँमा एकदमै जुगा लाग्दो रहेछ। तर मलाई चाहिँ यो ठाउँ असाध्यै मन पर्यो, राम्रो ठाउँ। यो चाहिँ भैँसे डाँडाभन्दा यतापट्टिको यो चिलाउने घारी हो, एकदमै राम्रो सुन्दर ठाउँ। ल हेर्नु, पानी पनि छ त्यतातिर उम्रेको। ल अब चाहिँ हाम्रो जाने बेला हुन लाग्यो साथीहरू।
यहाँ दिदीबहिनीहरू यहाँ बसिराख्नु भएछ।
अब दिदीबहिनीहरू तयारी अवस्थामा यसरी अब भारीसारी मिलाउन थाल्नुभयो। ल अनि तपाईँहरूलाई कतिको थकाइ लागेको छ?
मर्न लागेको अन्त सके लाग्यो। अनि चम्पादेवीदेखि लिखु गाउँपालिका आउँदा म बाँचिन्छ र बाँचिँदैन नि।
ल हिँडेरै यत्रो बाटो आइयो। अनि यत्रो सानो बच्चा पनि बिलान्दुदेखि हिँडेर आइरहेको छ। हिँडेकै ज्यान काम लाग्छ भन्छन्, छोरो करा छ, कृष्ण हो भन्छ, करै छ मान्छे।
हे कृष्णकी आमा भन्नु क्या।
ल ल जाउँ न त, ल ल बाई बाई गर ल।